सबैजनामा नमस्कार। भर्खरै नेपाल सरकारले सार्वजनिक गरेको बजेट तथा अर्थ विधेयकको विषयमा केही महत्त्वपूर्ण तथ्य लिएर आएको छु। त्यसमा तपाईहरूको लोकसेवाको लागि र सार्वजनिक जीवनको लागि पनि उपयोगी हुन सक्छ। छोटो र सानो भिडियो छ, त्यो अन्तसम्म सुन्नुहोला। यो बजेटलाई विभिन्न थरीले विश्लेषण गर्ने गरेको छन्, जो कतिले हिस्टोरिकल बजेटको रूपमा लिएको छन् भन्ने कतिपयले महत्त्वाकांक्षी, वितरणमुखी जस्ता रूपमा लिएका छन्। तर समग्र रूपमा हेर्दा भने यो कति बजेट हो, नेपाल सरकारले अहिले भर्खरै सार्वजनिक गरेको कति बजेट हो त
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ। आगामी आर्थिक वर्ष रु 245 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने हुँदा खुद रु 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ।
त्यो कुराहरू। अनि अर्को यो के बेसमा बजेट बनाइएको छ, न्यू पोलिटिकल चेन्जको आधारमा अनि आन्दोलनबाट ध्वस्त संरचना निर्माणको लागि अनि गभर्मेन्ट रिफर्मको लागि डिमान्ड बढ्दै गरेको परिवेशमा निजी क्षेत्रको आत्मबल विश्वास गर्ने लगायत सम्पूर्ण कुरा समेटेर बजेट ल्याएको मानिन्छ। त सुरु गर्छु म अब बजेटमा। यो आगामी आर्थिक वर्षको बजेट कति रह्यो? अर्को पक्ष अब अर्थ विधेयकमा के के व्यवस्था गर्यो, करको दायरा के परिमार्जन गर्यो, के थप गर्यो, के हटायो, के सुविधा दियो भन्ने विषयलाई म प्रस्तुत छोटकरीमा गर्न गइरहेछु। मुख्य फेरबदल दरहरू, यो सबैभन्दा चासोको विषय 10 लाखसम्म व्यक्तिगत आयमा कर लाग्ने छैन, 1% सामाजिक सुरक्षा कर लाग्छ। अनि 40 लाखभन्दा बढी कमाएकोमा पनि पहिला 39 लाग्दै गरेकोमा अहिले 29, 10% घटाएर 29 गरेको छ। घर जग्गा करमा परिमार्जन गरेको छ। पहिला 5 वर्षमा होल्डिङ गरेकोमा तपाईँको 5% लाग्ने गरेको थियो भने आगामी आर्थिक वर्षमा अब 7.5% लाग्छ। 5 वर्षभन्दा कम होल्डिङ गरेकोमा तपाईँको 7.5% लाग्ने गरेको थियो भने अब 10% लाग्छ। त्यस्तै सरकारी अनिवार्य अधिग्रहण 5% घटाएर 2.5 गरेको छ। विकास योजनाको लागि सरकारी मूल्याङ्कन अब करको दायरामा राखेको छैन, त्यसमा छुट गरेको छ। त्यस
लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ। धन्यवाद।
हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो। अनि गरिब विपन्नको कुरामा मैले पहिल्यैदेखि भन्दै आएको यो साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन।
केही परिमार्जन गरेको छ। 365 दिनभन्दा बढी होल्डिङ अवधि भयो भने तपाईँको 5% बढाएर 7.5% गरेको छ। त्यस्तै 365 दिनभन्दा कम होल्डिङ अवधि छ भने तपाईँको 7.5%बाट बढाएर 10% गरेको छ, जुन खरिद बिक्री कम हुने सम्भावना देखिन्छ। डिजिटल भुक्तानीमा उपभोक्ताहरूलाई 10% भ्याटको फिर्ता छुटको प्रावधान राखिएको छ। त्यो क्यासलेस सिस्टममा लग्नलाई यसलाई सहयोग गर्छ। राइड सेयरिङको सेवामा 5% भ्याट अब सेवाग्राहीहरूले तिर्नुपर्ने हुन्छन्, जुन आम नागरिकले मारमा पर्न सक्छ। मासिक 50 युनिटभन्दा बढी विद्युतीय खपत महसुलमा 5% भ्याट लगाउने कुरा छ। त्यस्तै विद्युत सवारी साधनमा 2.5देखि 112.5सम्म कर लाग्ने कुरा छ। 20 लाख रुपियाँसम्म भन्सार भएको इभी गाडीमा 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्नेछ। अनि 30 लाखभन्दा बढीकोमा 30 लाखदेखि 40 लाखसम्मको इभीमा 17.5% लाग्छ भने 40 लाखदेखि 50 लाखसम्म गाडीकोमा 72.5 र 50 लाखभन्दा माथिकोमा 112.5% कर लाग्ने व्यवस्था छ। नयाँ व्यवस्था र दरहरू के थपिएको छ? सुन चाँदी गरगहनामा बिक्रीमा 2% विलासिता शुल्क र 0.5% सिप प्रदर्शन शुल्क लाग्नेछ। त्यसै सुन चाँदी भन्सार दरमा 20% बनाएको छ भने हिरामा 5% कायम गरिएको छ। हिरामा लाग्दै आएको भ्याट खारिज गरिएको छ। कृषि प्रशोधन उपयोगलाई 10 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिएको छ। कोल्ड स्टोर र प्याकेजिङको उपकरणको आयातमा भ्याट छुट दिएको छ। त्यस थ्रेसहोल्डलाई र समय सीमालाई परिमार्जन खरिद नगद भुक्तानी थ्रेसहोल्ड रु 50,000 भन्दा घटाएर 25,000मा कायम गरिएको छ। त्यसै कर निर्धारण नागरिक कर निर्धारण गरिसक्नुपर्ने समयावधि 4 वर्षबाट 3 वर्ष बनाइएको छ। आयकर फिर्ता गर्ने समयावधि 2बाट 5 वर्ष पुर्याएको छ। त्यस्तै जरिवाना लेखा परीक्षण क्रममा कारोबार सम्बन्धी आवश्यक कागजात नभएमा 1 लाख शुल्क लाग्ने कुरा छ। 360भन्दा 360वटामा अनुशुल्क खारिजै गरेछ। विगत 11 तहमा लाग्दै आएको भन्सारलाई 7 तहमा सीमित गरिएको छ र आम नागरिकले निजी सेक्टरको स्वास्थ्य र शिक्षा सेवामा तपाईँले 3% शुल्क लाग्ने कुरा थपेको छ। वार्षिक 10 करोडभन्दा बढीको कारोबार गर्ने अब अनिवार्य रूपमा सिबिएमएसमा आबद्ध हुनुपर्ने अवस्था छ। वैदेशिक रोजगारमा जानेलाई अनिवार्य रूपमा 1%का दरले वैदेशिक रोजगारी शुल्क लिनेछन्, जुन रोजगारमा जाने व्यक्तिहरूको हितको लागि प्रयोग गर्नेछन्। त्यसै टेलिफोनमा पनि शुल्क थपिएको छ। ग्राहक स्वामित्वका लागि 500 रुपियाँ स्वामित्व शुल्क लिन्छन् भन्ने मदिरा, चुरोट र सुर्तीजन्य पदार्थमा अन्तशुल्कमा 5देखि 10% वृद्धि गरेको छ। ग्रिन ट्याक्स नयाँ करको सिर्जना गरेको छ, जुन 1.5का दरले प्रदूषण नियन्त्रण शुल्क लिन्छ प्रति लिटर। औद्योगिक कच्चा पदार्थमा सहुलियतमा 273 प्रकारका कच्चा पदार्थको भन्सार दर घटाइएको छ, जुन उद्योगको लागि एकदमै राहतको विषय भएको छ। हस् त धन्यवाद। यस्तै कुराहरू ल्याउँदै गर्छु। मन पर्यो भने च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। धन्यवाद।